Subscribe to our channel and do not forget to press bell icon for instant notification.
नमस्कार साथीहरू, आज हामीले कुरा गर्दैछौँ नेपाली क्रिकेट टोलीले बनाएका 10 विश्व रेकर्डका बारेमा। मेहबुब आलम विश्वकै एकमात्र यस्ता खेलाडी हुन् जसले ओडिआई क्रिकेटमा 10 विकेट लिन सफल भएका थिए। उनले त्यस खेलमा 7.5 ओभरमा मात्रै 10 विकेट लिएर जम्मा 12 रन खर्च गरेका थिए। रबिना छेत्री एकमात्र यस्ती खेलाडी हुन् जसले एकै ओभरमा 5 विकेट लिएकी थिइन् र मात्र 1 रन खर्च गरेकी थिइन्। अर्कोतर्फ सिङ्गापुरलाई जितको लागि मात्र 2 रन चाहिएको थियो र सिङ्गापुरको अझै 5 विकेट बाँकी नै थियो। शक्ति गौचन ओडिआई क्रिकेटमा मोस्ट इकोनोमिक अर्थात् सबैभन्दा कम रन दिने खेलाडी हुन्। उनले मलेसिया विरुद्ध 10 ओभर बलिङ गर्दै 8 ओभर मेडेन फालेका थिए र 3 विकेट पनि लिएका थिए, जसमा उनले मात्र 2 रन खर्च गरेका थिए। नेपाली क्रिकेट टोलीले म्यानमार क्रिकेट टोलीलाई मात्र 10 रनमा अल आउट गरेको थियो, जुन टार्गेट नेपालले 0.2 ओभर अर्थात् 2 बलमा मात्र चेज गरेको थियो, जुन विश्वकै सबैभन्दा चाँडो चेज गरिएको क्रिकेट म्याच भनेर मानिन्छ। राहुल विकले अन्डर 19 विश्वकपमा पपुवा न्युगिनी विरुद्ध मात्र 3 रन खर्चेर 6 विकेट लिएका थिए, जुन विश्वकपकै सबैभन्दा इकोनोमिक बलिङको रूपमा मानिन्छ। नेपाल एसोसिएट राष्ट्रको एकमात्र यस्तो देश हो जसले ICC Under 19 World Cup Player Championship जितेको थियो। विश्वकै पहिलो अन्धो महिला क्रिकेट टोली बनाउने राष्ट्र पनि नेपाल नै हो। सन्दीप लामिछाने एसोसिएट राष्ट्रलाई प्रतिनिधित्व गर्दै आइपिएल इन्डियन प्रिमियर लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्।